नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। म निराजन आज नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यति बेला सामाजिक सञ्जालमा चर्चित डान्स ग्रुप कार्टुन क्रुको कन्ट्रोभर्सीको निकै चर्चा परिचर्चा भइरहेको छ। क्रू छोड्नुको कारण आसमा र सरोज भएको बताउँदै बनाएको भिडियो अहिले ट्रेन्डिङमा छ भने कार्टुन क्रुकै विषयमा बनेका विभिन्न 5वटा भिडियोहरू नेपालको चाहिँ ट्रेन्डिङ पेजमा ट्रेन्ड भइरहेका छन्। लाक्पा लामाको युट्युब च्यानल मार्फत सार्वजनिक भएको भिडियोमा बाध्यताले क्रू छोड्नु परेको लाक्पा लामा, राम गुरुङ, सुबिन चौहान र साजन चौहानले बताएका छन्। भिडियोमा सरोज र आसमाले आम्दानी नदेखाएको, पैसा नदिएको, डान्सरको रूपमा मात्रै चित्रित गर्न खोजेको उनीहरूले आरोप लगाएका छन्। साथै क्रुको अफिसियल युट्युब च्यानल आसमाको नाममा र स्टुडियो सरोजको नाममा राखेर आफ्नो लागि मात्रै गरेको पनि उनीहरूले बताएका छन्। कार्टुन क्रुको मेम्बरहरूको बीचमा यसरी विवाद चलिरहँदा उनीहरूको प्रमुख आम्दानीको स्रोतको रूपमा रहेको युट्युबबाट चाहिँ उनीहरूले कति पैसा कमाउँछन् त? आज म तपाईहरूलाई उनीहरूको युट्युब च्यानलको बारेमा केही एनालाइसिसहरू बताउनेछु। कार्टुन क्रुको स्थापना कालमा 7 जना थिए, जसमा सबिन, सरोज अधिकारी, आसमा विश्वकर्मा, विकास राई, राम गुरुङ, लाक्पा लामा र सुबिन चौहान थिए। सबिन कार्की विष्टले नै परिकल्पना गरेको समूहमा मतभेदका कारण उनी केही समय पहिला बाहिरिएका थिए। त्यसको केही समयपछि विकास राईले पनि छोडे। विकास राईले छोडेपछि साजन चौहान समूहमा जोडेका थिए। क्रुको नेतृत्व गरिरहेका सबिनले छोडेपछि सरोज अधिकारीले नेतृत्व लिएका थिए। सरोजको नेतृत्वमा आशा, लाक्पा, राम, सुबिन र साजनले काम गरेका थिए। तर उनीहरूको बीचमा अहिले एकाएक वाद विवाद चर्किएको छ र समूह नै भत्ताभुङ्ग भएको छ। अब म तपाईहरूलाई उनीहरूको युट्युब च्यानलको बारेमा केही कुराहरू बताउनेछु। युट्युब च्यानलको एनालाइसिस गर्ने चर्चित वेबसाइट socialblade.com मा गएर मैले उनीहरूको च्यानलको केही कुराहरू निकालेको छु। तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। उनीहरूको च्यानलको ग्रेड B+ देखिएको छ। सोसियल ब्लेड र्याङ्कमा उनीहरूको च्यानल 9943औं स्थानमा छ भने सब्स्क्राइबरको आधारमा चाहिँ उनीहरूको च्यानल 9115औं स्थानमा रहेको छ। भिडियो भ्युजको आधारमा गणना गर्ने हो भने उनीहरूको च्यानल 12728औं स्थानमा रहेको छ। कन्ट्री र्याङ्क चाहिँ नेपालको च्यानलहरू कन्ट्री र्याङ्कमा नदेखाउने भएको हुँदा यहाँ डाटा देखाइएको छैन। त्यसैगरी इन्टरटेनमेन्टको आधारमा हेर्ने हो भने उनीहरूको च्यानल 2745औं स्थानमा देखिएको छ। सब्स्क्राइबरको कुरा हेर्ने हो भने पछिल्लो 30 दिनमा चाहिँ उनीहरूको सब्स्क्राइबर 33.3% ले गिरावट आएको देखिन्छ। अब यहाँ आयो मुख्य आम्दानीको कुरा। आम्दानीको कुरा गर्ने हो भने सोसियल ब्लेड के भन्छ भने उनीहरूको आम्दानी महिनाको 3400 डलरदेखि 54,000 डलरसम्म चाहिँ उनीहरूले आम्दानी गरिरहेको यसले देखाएको छ। यसबाट हामीले के अनुमान गर्न सक्छौँ भने सबैभन्दा कम देखाइएको 3400 डलरलाई नेपालीमा कन्भर्ट गर्ने हो भने पनि 3.5 लाख भन्दा माथि रकम हुन्छ। 54,000 डलर कन्भर्ट गर्ने हो भने 55 लाख जति रकम चाहिँ हुन आउँछ। अब हामीले यो दुईटा डाटाबाट चाहिँ एउटा हिसाब निकाल्दा उनीहरूको च्यानलले महिनाको करिब करिब 6 लाखदेखि 7 लाखसम्म आम्दानी गरिरहेको चाहिँ बुझ्न सक्छौँ। उनीहरूको वार्षिक आम्दानीको हिसाब हेर्ने हो भने सोसियल ब्लेडले के देखाउँछ भने 40,500 डलरदेखि 648K डलरसम्म चाहिँ उनीहरूले वार्षिक रूपमा आम्दानी गर्ने गरेको भनेर सोसियल ब्लेडले देखाएको छ। यसरी सरसर्ती हेर्दा उनीहरूको युट्युब च्यानलको कमाई निकै राम्रो देखिन्छ। महिनाको 5 देखि 10 लाख रुपियाँ युट्युबबाट मात्रै कमाउनु भनेको कुनै चान्चुने कुरा होइन। त्यो राम्रो आम्दानी हुने काम गरिरहेका मेम्बरहरू अहिले एक्कासी विवादमा उत्रेर उनीहरूको यो समूह नै भत्ताभुङ्ग भएको छ। हामी कामना गरौँ उनीहरूको बीचमा फेरि एकता होस् र उनीहरूको कामले पुनः निरन्तरता पाओस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।